हेलो गाइजहरू, नमस्कार होइन। मेरो हात जुठो छ कि खाना खाँदै थिएँ होइन, त्यही भएर यस्तो खालको नमस्ते दिएको मैले होइन। आज चाहिँ होइन नेपालबाट अङ्कल आन्टीहरू आउनुभएको थियो, सिडनीमा हुन्छ सुस्मिता र रमेश, अनि उहाँहरू आउनुभएको। अनि आज घरमा यता पनि घुमौँ अनि सँगै खाना पनि खाउँ भनेर उहाँहरूलाई चाहिँ एउटा निमन्त्रणा गरेको थिएँ। उहाँहरू आउनुभएको छ। मैले अलि अगाडि नै यो बनाउँछु भन्ने सोच गरिरहेको थिएँ, तर बिर्सेँ बिचमा। अनि उहाँहरू खाना खाँदै हुनुहुन्छ अहिले यति बेला, हेरौँ है त। ल अङ्कल आन्टीहरू होइन यहाँ हुनुहुन्छ, अनि हाम्रो रमेश ज्वाइँ, अनि अङ्कल यहाँ हुनुहुन्छ, बहिनी यहाँ, अनि आन्टी यहाँ। अनि उहाँहरू नेपालबाट आएको उपलक्ष्यमा यसो घरमा बोलाएर थोरै खाना पनि खाऊँ अनि त्यसपछि घुम्न पनि जाऊँ भन्ने एउटा तरिकाले निमन्त्रणा गरेको थिएँ होइन। उहाँहरू आउनुभएको छ। अलि अगाडि नै मैले बनाउँछु भन्ने, भिडियो बनाउँछु भन्ने सोच गरेको थिएँ। आउँदा आउँदै खाना बनाउँदा बनाउँदा बिर्सेँ मैले, आइहाल्नु भयो, सकियो कुरा। अनि अहिले चाहिँ ठ्याक्कै खाना खाने बेलामा सम्झेको भएर यो एउटा क्षणलाई अलिकति क्याप्चर गरौँ भनेर चाहिँ सानो भिडियो बनाउँदैछु। अरू क्लिपहरू हामी उता वाइ जाने कार्यक्रम छ, अनि जाँदा जाँदै अरू क्लिपहरू बिस्तारै बिचमा खिच्दै गरौँला होइन। रमाइलो हुँदैछ। ल खाना खान्छौँ है त। ल है, हामी चाहिँ अब चट्ट लाएर जाँदैछौँ। ल रमाइलो भइरहेको छ नि होइन आन्टी?
एकदमै राम्रो, एकदमै रमाइलो भयो।
रमाइलो भइरहेको छ नि। अब हामी आज कहाँ जाने अरे? कङ्गारू हेर्न जाने।
कङ्गारू हेर्न।
कङ्गारू हेर्न जाने अङ्कल होइन, एक्साइटेड? रमाइलो हो? कङ्गारू हेर्ने हो नि, देखियो भने चाहिँ हेर्ने हो होइन। ल आज चाहिँ हामी why point जाने प्लान गरिराखेको छौँ होइन, कङ्गारू हेर्नको लागि। अनि ल आजको ड्राइभर चाहिँ म हो। ल अहिले पछि भेटौँला अरू क्लिपमा है त। ल हामी चाहिँ यति बेला why point आइपुगेको छौँ, कङ्गारू हेर्न भनेर आएको हो। तर कङ्गारूको नाम निशान अहिले यति बेलासम्म छैन,
छैनन्।
नाम निशान छैन।
तिनीहरू कसैको बिहामा गए,
हाम्रो अङ्कलले भन्दै हुनुहुन्छ उहाँ काभ्रे कमल अङ्कलको छोराको बिहामा
हिजो धेरै खाएर उतै बसेछन् क्या तिनीहरू, त्यही भएर आज आएनन् तिनीहरू।
तिनीहरू आएनन् होइन,
तिनीहरूले हिजो काभ्रेको सानोको लोकल धेरै खाएछन्, त्यसो भएर आज तिनीहरू सुतिरहेछन् कि हो, यता आएनन्, हामीले हेर्न पाइएन।
आएनन् आएनन् आएनन्। हामी छुटिहालियो, कङ्गारूहरू गएर आउन भ्याएनन्, सुत्दैछन्। यहाँ त पुरै उस हुन्थ्यो नि त, के अरे पुरै भिड हुन्थ्यो, कति हुन्थ्यो क्या यहाँ त। बाटो बाटोमा लम्पसार परेर मान्छेको छेउछेउमा त्यो खाना दिन्छन् भनेर आउँथे के, छैन त एउटै पनि, एउटै कङ्गारू देखिएन।
त्यो पानी पनि आएर नि ऊ भयो के हो कि पानीले गर्दाखेरि चिसो भएर नआएको पनि होला।
यहाँ पुरै हुन्थे, यो यता भित्र जानै पर्थेन कि, यहीँ चौर चौरमा हुन्थे टन्नै। आज कङ्गारू देखिएन, कहाँ लुकेछन् यिनीहरू,
कङ्गारूको देशमा आएर कङ्गारू हेर्न पाइएन।
पाइएन। त्यो पानी परेपछि यिनीहरू ओत्तिन गएछन् कि कतै होइन।
हो, त्यही भएर पानी पऱ्यो त्यसले गर्दाखेरि।
पानी परेर चाहिँ यिनीहरू ओत्तिन गएको होला, सुरक्षित हुन कतै गए जस्तो छ। छैन नि त। खै त,
कङ्गारू बोप बोप कङ्गारू हराएछन् ल,
खै त अङ्कल, कङ्गारू खै आएनन् के अरे होइन?
तिनीहरू कसैको मेलामा गए जस्तो छ।
कङ्गारू खै त, कङ्गारू हेर्ने मेसो आएन के अरे होइन?
एउटा नि निस्क्यो होइन है।
एउटै छैनन्, एउटै निस्केनन्। खासमा यता हो निस्किने, यताबाट हो यिनीहरू निस्किने चाहिँ। अनि अर्को कुरा चाहिँ यहाँ पुरै चौरभरि पुरै सुतिरहेको हुन्थे मान्छेहरू, आएपछि झन् मान्छेसँग एट्र्याक्टेड भएर बाहिर बाहिर बसिरहेको हुन्थे। आज एउटा पनि छैनन्। सायद यो 3-4 दिनदेखि झरी परिराखेको थियो, अनि त्यो कारणले गर्दाखेरि पनि उनीहरू अब सेफ साइडमा गएर बसिरहेको होला नि कतै जस्तो लाग्यो मलाई चाहिँ होइन।
त्यो पानी तनावले गर्दाखेरि गयो।
छैन त हौ, भित्रभित्र नि हुन्थ्यो। ल छैन होइन, यस अहिले चाहिँ छैन कङ्गारू, एउटै कङ्गारू छैन। ल अङ्कल, कङ्गारू हेर्ने भनेको त्यो पुरा भएन हेर्नु,
कसैको जन्ती गएछन् कि कसैको जन्ती गयो।
जन्ती गयो भन्ने कुरा आयो। ल गाई चाहिँ हामी वाइ पोइन्टमा आएर पनि कङ्गारू हेर्न नपाएको भनेको एकदम अनलकी हो, एकदमै अनलकी। नत्र भने त यहाँ त 24 घन्टा जस्तो कङ्गारूहरू निस्केर है यताउता घरहरूलाई तनाव दिने, घरहरूमा मान्छेहरूलाई तनाव दिने, अनि मान्छेहरूको नजिक नजिक चाहिँ हिँड्ने, खाना दिएको खानेकुराहरू खाने गर्थे। आज भने केही नै छैन, छँदै नै छैन। ल नाम निशानो छैन कङ्गारूको, सब उनीहरू पानी परेर चाहिँ कतै गएर अनि बसेको हुनुपर्छ। ल कङ्गारू चाहिँ रहेनछ, अब कङ्गारू रहेछ भने अनि फेरि पनि हामीलाई है त हामी। ल
कङ्गारू जग्गामा दाउरा रहेछ।
ल है त, अहिलेलाई बिदा, फेरि भेटौँला। ल गाइजहरू होइन, के भइरहेछ भन्दाखेरि कङ्गारू हेर्न नपाए पनि अङ्कललाई यो एउटा झलुङ्गोमा चढाएर अनि त्यसपछि उता सरर जाने वातावरण पनि गराइदिनु पर्यो।
यो यहाँ अब खोला पारी जाने हो।
यहाँ आऊ त बहिनी,
ल यो अब हामी अरू पनि जाने हो, सेरी पनि तरेर पारी।
बस्नु है, ट्याक्क समाउ, जता जता जान्छ ट्याक्क है। ल समाउ त, मैले धकेलिदिन्छु कि यसरी है।
ल है, ल भन्दै जाऊ।
उता झार्नु त ल, बस्नु बस्नु है,
छोड्नु।
एकछिन भएन उहाँ पुग्दाखेरि तपाईँले झड्का हान्छ, झटक्क
खुट्टा सिधा।
ओके ओके।
हुन्छ, बलियो समाउनु है।
क्यामेरा भिडियो बन्यो र अरू पनि गएर आइयो। म त उता सन्चै आएर के ओके। धकेलिदिउँ। यो पनि एउटा
के गर्नु त, कङ्गारू देखेन। कङ्गारू नदेखे पनि अब यस्तो चाहिँ गर्नुपर्ने भयो।
दिनको खेल्नु पऱ्यो नि।
कस्तो कङ्गारू नै देखेन नि।
भयो।
कङ्गारू देखेन के अरे होइन?
अब मै भनिदिन्छु कङ्गारू जस्तो।
अब यो विषयमा केही भन्नु छ?
के भन्नु छ र? गु हेरेर जाने कङ्गारूको के हेर्ने र केही नदेखिस्।
डल्ला। तर धन्न घाम लाग्यो, यति भयो नि भयो बरु।
ए त्यहाँ त्यो आइसक्रिममा उसमा लाँदो रहेछ क्या त,
ल ल कङ्गारू नदेखे पनि डुल्न मात्रै भयो नि रमाइलो भयो है त।
अहिले यो पानी आएर।
Bye bye. ल कङ्गारू हेर्न आएको, कङ्गारू चाहिँ भागेछन् होइन।
अङ्कल आन्टीले कङ्गारू हेर्ने भनेर आउनुभएको, खै यता चाहिँ रहेनछ, हावाहुरीले सब भागेछन् होइन। अब के गर्न सकिन्छ यो विषयलाई भनेर सोच्दै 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 हिँड्दा अर्को ठाउँमा आइएको थियो, त्यो ठाउँमा पनि अलिकति रहेनछ, अब छैन रहेछ यहाँ पनि। जे होस् अब यत्तिकै ट्राभल गर्दा पनि रमाइलो भयो नि होइन, अब के गर्दा होइन, रमाइलो भयो। ल हामी चाहिँ why point गएर फेरि अहिले the entrance आइसकेको अवस्था हो।
ए माकुरी क्या रहेछ?
द इन्ट्रान्समा आएर यहाँ आज मुस्लिम कल्चरको केही हुँदैछ, यहाँ केही भइरहेको जस्तो लागिरहेछ मलाई।
आज स्कुल जाने हो? हेर त कौवा कति हुन् चिडिया हेर त।
अङ्कलहरू चाहिँ ए पेलिकन त्यहाँ त्यो साइडमा रहेछ पेलिकनहरू है।
सुरु भएको त होइन होला
त उता हुइको आएको।
फिडिङ चाहिँ होइन तर चराहरू
फेरि त ऊ हुन्छ कि होइन, उता कता भर्याङमा हो।
त्यसो आज
त्यहाँ चाहिँ पेलिकन।
भाइ उठे छैन, भाइ उठिरहेको छ, उठे के हो? ए अब यसमा कति बजे? 8 बजे, 8:10 भएछ।
भने मैले
मम्मी के बनाउनु गएछ नास्ता?
कपडा खाएर कपडा लाउँदैन
मम्मी नास्ता लाउनु गएछ। रोटले न
ए होइन,
हेर त, हेर त।
सुरु भएर चाहिँ क्या त्यो खुवाउने त त्यो पेलिकन फिडिङ नै भएर चाहिँ क्या।
हजुर
आज
Pelicans?
अब स्कुल जाने हो। हिजो भ्याइ के हो? बल्ल 8 बज्यो, जाडो छ। अब गएर कति बजे आउँछ? 4 बजे, 4:30, 4:30 भयो कि।
ल पेलिकन चाहिँ यस्तो धेरै पेलिकनहरू छ। अनि कङ्गारू नहेरे पनि होइन पेलिकन चाहिँ हेरियो।
त्यसो भए त
अब यहाँ इन्ट्रान्समा आएर हल्का चरा चुरुङ्गी होइन, चरा चुरुङ्गी चाहिँ हेरिराखेको छ है।
अलिकति हो।
त्यही हो, अरू त त्यस्तै छ, ठिकै छ, रमाइलो भइरहेछ। आज चाहिँ पेलिकन यति धेरै पेलिकन रहेछ आज द इन्ट्रान्समा आएको है। पेलिकन चाहिँ टन्नै रहेछ, टन्नै पेलिकनहरू। पेलिकन भयो नि हेर्न पाइयो होइन त।
झन्डै सुन्न के अरे
पुरा भिडियो बनाइदेऊ ए।
खायो पायो भन्छ।
चाहिँ चिल हान्दै हुनुहुन्छ त्यहाँ बसेर, चट्ट लाएर सही हुँदैछ है अङ्कलको है।
दोकान हो ग्रेट will.
ल है अङ्कलले चाहिँ एकदम रमाइलो गरेको अवस्था हो यति बेला, मजाले रमाइलो गर्दै हुनुहुन्छ, रमाइलो मान्दै हुनुहुन्छ भनौँ न। अहिले चाहिँ द इन्ट्रान्समा छौँ हामी। ल हामी चाहिँ घुम्दै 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 अहिले यति बेला लङ जेटी आइपुगेको अवस्था हो। इन्ट्रान्समा केही बेर बसियो अनि इन्ट्रान्सपछि अब घर जाने तर्खर हुँदै गर्दा अनि बाटोमा परिरहेको एउटा यो लङ जेटीमा पनि एकछिन बसौँ न भन्ने हिसाबले चाहिँ हामी अहिले यता आएको हो। लङ जेटी जानु चाहिँ उहाँ पारिसम्म जानुपर्ने हो हामी, अनि जाउँला, फेरि पनि जाउँला। अङ्कलहरू यहाँ हुनुहुन्छ, अङ्कलहरू होइन, अङ्कल आन्टी यहाँ बस्दै हुनुहुन्छ। रमणीय छ दृश्यहरू सबै राम्रो छ। आज चाहिँ चराचुरुङ्गीहरू पनि एकदम धेरै देखिरहेको छु मैले, खासमा यस्तो चाहिँ हुन्थेन। ल एकपटक हामी अब यता जेटीतिर जाऊँ है त, सरर यहाँदेखि पारिसम्म एकछिन हिँड्दै जाउँ, रमाइलो हुन्छ। सेन्ट्रल कोस्टको यो एउटा रमणीय क्षेत्र हो अनि सिडनीतिरबाट अथवा अन्तबाट साथीभाइहरू हामीलाई भेट्न आउँदाखेरि सबभन्दा पहिला लिएर आउने ठाउँ भनेको नै यही हो होइन, किनकि रमाइलो छ नि त, रमाइलो ठाउँ हो अनि साथीभाइहरूलाई पनि रमाइलो लाग्ने ठाउँ हो यो। अरू ठाउँमा छैन, अब के गर्ने त। सेन्ट्रल कोस्ट आउँदाखेरि यो ठाउँ चाहिँ छुटाउनु हुँदैन। इन्ट्रान्स र यो ठाउँ भनेको एउटा टुरिज्म बोकेको ठाउँ हो। हामी अगाडिसम्म हामी जाने प्लान गरिरहेका छौँ। जे होस् रमाइलो छ यो ठाउँ, चिसो चिसो मन्द मन्द हावा चलिरहेको छ अनि चराचुरुङ्गीहरू, यो कालो हाँस हो क्या, यो कालो हाँस रहेछ। चराचुरुङ्गीहरू पनि टन्नै आज अनबिलिभेबल। मलाई त यस्तो हुन्छ भने थाहा पनि थिएन खास भने। म कति भयो होइन, म सेन्ट्रल कोस्ट बस्नु लाग्यो, तर मलाई थाहा थिएन यो कुराहरू, यहाँ अझै पनि यति धेरै चरा छन् भन्ने कुरा। अनि एकदम राम्रो ठाउँ छ, राम्रो ठाउँमा हामी राम्रा राम्रा मान्छेहरू हेरिरहेका छौँ, अरू राम्रा मान्छेहरू पनि छन् यहाँ होइन। जेटी हेर्दै गरौँ साथीहरू होइन, एकदम रमाइलो भइरहेको छ यहाँ। यो हाँसहरू कहाँबाट आयो यति लामो लामो, कति ठुलो ठुलो हो हाँसहरू हेर।
फोटो।
सबैको फोटो खिच्नु पर्यो।
कस्तो छ त अनि अब हजुरको यो अनुभव?
यो अब हाम्रो लास्ट भिजिट हो अस्ट्रेलियाको। यो महिनाको लास्ट भिजिट। अब फेरि अर्को 2026मा 27मा फेरि आइन्छ सिडनीमा घुम्नको लागि।
26मा।
आज अब लास्ट लास्ट घुमाइ हुँदैछ आजको सन्डे।
अनि समग्र अस्ट्रेलियाको बसाइ कस्तो भयो ल भन्नु नि त।
एकदम भेरी फाइन। अस्ट्रेलियाको बसाइ घुमाइ बहुत राम्रो, बहुत राम्रो लाग्यो यहाँको घुमाइ, यहाँको मौसम, यहाँको हावा, यहाँको समुद्रहरू, यहाँको पहाडहरू।
ल, तिमीलाई के भन्नु छ? के भन्नु छ भने भन्नु।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ ल, होइन?
ल
अनि
फोटो।
रमाइलो भइरहेको छ है त साथीहरू। ल, see you, see you soon. ल, आज अङ्कल आन्टीहरू आएर होइन, अब जाने बेला भयो होइन, रमाइलो भयो। यसो दुई चार ठाउँमा गइयो, दुई चार ठाउँमा जाने माहौल मिल्यो, दुई चार ठाउँमा गइयो होइन।
रमाइलो भयो।
अनि त्यसपछि अनि ऊ रमेश ऊ गाडी स्टार्ट गरिसक्यो, हतार भइसक्यो उहाँ मारी भनेर। अनि त्यसपछि ल अङ्कल आन्टी होइन, अङ्कल आन्टी यहाँ हुनुहुन्छ। अनि घरको फोटो भन्नुभयो, ल यही हो, भिडियो बनाएँ होइन, फोटो चाहिँ बहिनीले खिच्छिन्।
उसो नै खुसी नदिएको नि हामी भरे आएको सानो बाला देखाउनु परेन मैले।
हुन्छ ल। ल अब यति भन्दै आजको यो भ्लग चाहिँ यहीँ बन्द गरौँ होइन। अङ्कल आन्टीहरू जाने बेला भयो। ल अब फेरि अरू बेला कुनै दिन भेट भएछ भने फेरि कुरा गर्दै गरौँला, भ्लग बनाउँदै गरौँला है त। ल धन्यवाद।
ल।
ल राम्रोसँग जानु है त। ल ल बाई बाई, ल बाई बाई। ल अङ्कल ल जानु है त। ल
फेरि दोबारा भेटाउँदाखेरि ठ्याक्क हामी फलफुल चोकमा भेटाउने।
ल हुन्छ, ल ल ल ल ल ओके ल हुन्छ हुन्छ।
ठ्याक्क त्यहाँ फलफुल चोकमा